हेलो एन्ड नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो लाइभमा चाहिँ welcome छ from the bottom of my heart है। यहाँहरू सधैँ मेरो लाइभलाई चाहिँ हेरिदिनुहुन्छ, मलाई यहाँहरू सपोर्ट गरिदिनुहुन्छ, आफ्नो रियाक्सन्सहरू चाहिँ कमेन्टमा राखिदिनुहुन्छ, यसको लागि यहाँहरू सबैलाई धन्यवाद। र जसले मेरो यो भिडियोलाई चाहिँ रिप्लाईमा हेर्नुहुन्छ उहाँलाई पनि मेरो यो लाइभमा चाहिँ welcome भन्न चाहन्छु। र तपाईँले यो भिडियोलाई हेरिसकेपछि तपाईँहरूको केही रियाक्सन, कमेन्ट, फिडब्याक छ भनेदेखि तपाईँहरूले कमेन्ट चाहिँ छोड्न सक्नुहुन्छ भनेर म अनुरोध गर्न चाहन्छु। र आजको यो लाइभलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो परिचयबाट सुरुवात गरौँ। म सुरेश श्रेष्ठ, काठमाडौँमा बस्दै आइरहेको छु विथ my family. मेरो फ्यामिलीको बारेमा कुरा गर्नुपर्दा मेरो वाइफ, मेरो छोराछोरी सानो सानै छन्, 10 इयर्सको, 6 इयर्सको है छोराछोरी। सो त्यही नै हो मेरो पारिवारिक कुरा गर्नुपर्दा। र साथसाथै म प्रोफेसनल एउटा ट्रेडिसनल बिजनेस ओनर हो, तर विगत केही समयदेखि चाहिँ मैले यो अनलाइन बिजनेसलाई चाहिँ बिल्ड गरिरहेको छु, रन गरिरहेको छु होइन। It's really amazing platform है। एउटा यसमा टाइम फ्लेक्सिबिलिटी छ, समयको स्वतन्त्रता भनेर भन्छौँ नि त हामी होइन छ। जस्तै हामीले कुनै जब, जागिर, व्यवसाय, बिजनेस गऱ्यौँ भनेदेखि, अन्य कुनै ट्रेडिसनल बिजनेस गऱ्यौँ भनेदेखि we have to be present for the fixed time के, एउटा कुनै fixed time 10 to 6, 9 to 5, यसरी एउटा फिक्स टाइम चाहिँ हामीले दिनुपर्ने हुन्छ, त्यसमा हामी स्टिक हुनुपर्ने हुन्छ। त्यो समय हामीले कतै कहीँ दिन सक्दैनौँ। तर यो बिजनेसमा चाहिँ एकदमै फ्लेक्सिबिलिटी, टाइम र लोकेसनको फ्लेक्सिबिलिटी छ, यसको मतलब स्वतन्त्रता छ। तपाईँले आफूलाई फुर्सद भएको समयमा होइन, आफूले चाहिँ इच्छा लागेको काम गर्न मन लागेको समयमा चाहिँ आफ्नो समय दिएर चाहिँ काम गर्न सकिन्छ। That's really amazing, thank you है। यो मलाई चाहिँदैन खास। ओके, म यहाँ लाइभमा छु। म यहाँ छोरीसित कुरा गरिरहेको होइन, मलाई ओरियो बिस्कुट लिएर आएर दिएछ होइन, तर म यो खान्न होइन। ओके गाइस, म चाहिँ तपाईँहरूलाई आजको यो लाइभको मुख्य उद्देश्य, किनभने मैले चाहिँ यो 30 डेज लाइभ सिरिज चाहिँ गरिरहेको छु है। यो 30 डेज लाइभ सिरिजको आज चाहिँ डे 27 हो र आजको मेरो टपिक चाहिँ के रहेको छ भने मैले यो डिजिटल बिजनेस जर्नी अथवा यो काम सुरु गरिसकेपछि मैले आफूलाई नयाँ तरिकाले चिनेँ होइन। What taking action, जब मैले एक्सन लिएँ नि त अनि यो बिजनेसमा आएँ, what taking action taught me about myself, मेरो बारेमा मलाई चाहिँ के सिकायो त यो बिजनेसले होइन। काम सुरु गरेपछि मैले आफूलाई नयाँ तरिकाले चिनेँ, नयाँ के सिकायो भन्ने कुराहरूको बारेमा चाहिँ म केही कुराहरू गर्न चाहन्छु। सो फेरि पनि भन्न चाहन्छु म, तपाईँहरू कहाँ कहाँदेखि चाहिँ मलाई हेरिरहनु भएको छ प्लिज होइन कमेन्ट गर्नु होला र आफ्नो कुनै पनि प्रश्न छ भने पनि राख्न सक्नुहुन्छ यो बिजनेस सम्बन्धी है, किनभने विभिन्न ठाउँबाट हेरिरहनु भएको हुन्छ, विदेशबाट पनि हेरिरहनु भएको हुन्छ। ओके, र म चाहिँ यो लाइभलाई सेयर गर्न चाहन्छु गाइस, त्यस पछाडि I will start, म सुरु गर्नेछु भन्दैछु, किनभने सेयर गर्न जरुरी छ होइन, धेरै व्यक्तिहरूसम्म पुग्छ सेयर गऱ्यो भने होइन, definitely. So okay, once here. र जति पनि व्यक्तिहरू चाहिँ विदेशमा बस्नुहुन्छ, विदेशबाट मलाई हेरिराख्नु भएको छ, प्लिज तपाईँ कहाँदेखि हेरिराख्नु भएको छ मलाई चाहिँ कमेन्टमा चाहिँ हामीलाई कमेन्ट गर्नु होला भनेर भन्न चाहन्छु म है। सो आजको लाइभ चाहिँ अलिकति रियल नै छ, आजको लाइभ पनि रियल टाइपको छ, डिफ्रेन्ट छ है। म एउटा चाहिँ अब ट्रुथ, अब रियल कुराहरू, रियल एक्सपिरियन्सहरूलाई चाहिँ यहाँहरू सामु चाहिँ सेयर गर्ने प्रयास चाहिँ मेरो रहनेछ गाइस। सो स्टे ट्युन है, यो लाइभलाई चाहिँ सकेसम्म अन्तिमसम्म चाहिँ हेरिदिनु होला भनेर भन्न चाहन्छु, किनभने अन्तिमसम्म हेर्नु भएन भने अपुरो हुनेछ। तपाईँहरूले चाहिँ केही तपाईँहरूलाई चाहिँ मेरो आफ्नो जर्नी, मेरो आफ्नो एक्सपिरियन्स सेयर गरेर तपाईँहरूलाई पनि केही नयाँ बाटो देख्न सक्नुहुन्छ, तपाईँले पनि देख्नुभएको सपनालाई चाहिँ पुरा गर्ने एउटा अवसर हुनसक्छ। सो त्यसको लागि चाहिँ पुरा भिडियो हेर्न चाहिँ जरुरी छ भन्न चाहन्छु म। यदि पुरा भिडियो हेर्नु भएन, स्किप गर्नु भयो भने that's your choice, अब मैले गर्न केही सक्दिनँ होइन, तर पनि पुरा भिडियो हेर्नुभयो भने चाहिँ राम्रो हुनसक्छ तपाईँको लागि। सो म एउटा रियल कुरा गर्न चाहन्छु, रियल लाइन भन्न चाहन्छु। Nobody is coming to change our life. हाम्रो लाइफ, मेरो लाइफ अथवा तपाईँको लाइफ परिवर्तन गर्नको लागि, चेन्ज हुनको लागि कोही आउनेवाला छैन र परिवर्तन गरिदिनेवाला छैन। नो वान है, it's a truth. So यदि हामीलाई परिवर्तन चाहिएको छ, चेन्ज चाहिएको छ, केही काम गरिराख्नु भएको छ, भित्रबाट फुलफिल हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न, नयाँ केही गर्न चाहनुहुन्छ, आफ्नै लागि आफ्नै इम्पायर बिल्ड गर्न चाहनुहुन्छ, कति अरू बोसको अन्डरमा काम गर्ने, अर्काको अन्डरमा काम गर्ने, अर्काको देशमा गएर काम गर्ने है, अरूको इम्पायर बिल्ड गर्नको लागि काम गर्ने हो, अनि कति फिक्स्ड आवरमा काम गर्ने हो, गरिराख्नु भएको छ, तर सोचिराख्नु भएको छ आफ्नै केही भयो हुन्थ्यो, आफै बोस भएर काम गर्न पाए हुन्थ्यो, आफ्नो खुसीले आफूलाई इच्छा लागे अनुसार चाहिँ आफ्नै तरिकाले काम गरेर आफ्नै इम्पायर बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ सोचिराख्नु भएको छ भनेदेखि चाहिँ त्यस्तो परिवर्तन चेन्ज चाहिएको छ भनेदेखि हामी आफैले एक्सन लिन जरुरी छ। मैले भने we have to do our self. हाम्रो टेबलमा कसैले फुड लिएर आएर दिनेवाला छैन है, मेरो बच्चाको मन्थली फी कसैले आएर तिर्दिनेवाला छैन होइन। मान्छेहरूको विभिन्न लोन्सहरू होलान् होइन, अब मोर्गेज भनिन्छ नि त, अब कसैको गाडीको किस्ता तिर्नु पर्ला, कसैलाई घरको किस्ता तिर्नु पर्ला, कसैलाई के तिर्नु पर्ला, कसैले चाहिँ लोन लिएर बिजनेस गरिराख्नु पर्ला, त्यो किस्ता तिर्नु पर्ला है। त्यो कसैले गरिदिनेवाला छैन, पे गरिदिनु छैन। यहाँ त खालि मान्छेहरूले फिडब्याक दिन्छन्, ए यस्तो उस्तो भनेर बोल्ने मात्रै हुन्छन् धेरै, तर तिनीहरूले कुरा काट्नेहरू भनौँ न, रोटीहरू कुरा काट्ने, ए यसले त यस्तो गरेर उस्तो गरेर, धेरै मान्छेहरू छन् यस्तो। सुन्नुपर्छ, राम्रो कुरा गर्नेहरू पनि हुन्छन् त्यो भिडभाडमा। सो आफ्नो लागि आफैले एक्सन लिन जरुरी छ। अब धेरै मान्छेहरूको लाइफ हुन्छ नि त होइन, सेम रुटिनमा सेम लुपमा चलिरहेको हुन्छ कि है, लामो समयदेखि चल्दै आइरहेको छ र त्यसरी नै चलिरहेको हुन्छ होइन। उठ्यो बिहान उठ्यो होइन, अब त्यस पछाडि अब काममा गयो, अनि कामको स्ट्रेस प्रेसर हप्की धप्की पनि सहनुपर्छ कति समयमा अर्काको काममा होइन। अनि त्यस पछाडि घर फर्क्यो, आफ्नो टाइम बितायो, घर फर्क्यो, अनि 1-2 घन्टा कति टाइम हुन्छ, सोसियल मिडिया स्क्रोल गर्यो, स्क्रोल गर्यो, अर्काको कन्टेन्ट हेऱ्यो, समय बर्बाद गर्यो होइन। अनि त्यस पछाडि सुत्यो, फेरि भोलि उठ्यो, again same cycle same routine, त्यही स्टार्ट हुन्छ। दिनहरू बितिरहेको हुन्छ, यसरी नै बितिरहेको हुन्छ। अब होला महिनौ बिते, वर्षौँ बिते, अझै महिनौ वर्षौँ बित्नै बाँकी छ, बित्दै जान्छ यसरी नै। सो सोची त राख्नु भएको छ कि I want to do something भनेर, तर कतिजनाले चाहिँ अब सिरियसली सोचेर पनि चाहिँ केही त्यस्तो प्लेटफर्म नभेटेको हुन सक्नुहुन्छ होइन। कतिले चाहिँ जस्ट सोच्ने मात्रै कि सपना पनि देख्नुहुन्छ, तर त्यो सपना पुरा गर्नको लागि त केही एक्सन लिनु पऱ्यो नि त। त्यो के सपना देखेको, त्यो सपना पुरा गर्ने कुनै वे त हुन्छ नि त। स्टेप वानबाट जानु पऱ्यो नि त, फर्स्ट स्टेपबाट जानु पऱ्यो नि त, हो त्यो स्टेप चढ्नु पऱ्यो नि त, तपाईँले एक्सन लिनु पऱ्यो, that means. So यसरी दिन बिताइराख्नु भएको छ, तर परिवर्तन चाहिँ भइरहेको छैन, नो चेन्ज एट अल। एउटै लुपमा चलिरहनु भएको छ, एउटै सेड्युलमा चलिरहनु भएको छ होइन, एउटै साइकलमा, तर परिवर्तन भइरहेको हुँदैन। तपाईँको ड्रिम्सहरू पनि सेम नै रहिरहेको होला, जस्ताको जस्तै रहिरहेको होला, पुरा नभएको होला, सिचुएसन सेम रहिरहेको छ, लाइफ परिवर्तन भएको छैन, नो चेन्ज एट अल। अनि बिस्तारै यस्तो सिचुएसनमा के हुन्छ भने अनि बिस्तारै मान्छेहरू चाहिँ इन्टरनली टायर्ड हुन थाल्छन् कि भित्रभित्रै मनदेखि नै थाक्न थाल्छन्, भित्रैदेखि इन्टरनली टायर्ड हुन्छन्। कति मान्छे त डिप्रेसनमा जान्छन्, के होला होइन, त्यस्तो कुराहरू हुन्छ। सो कहिलेकाहीँ हामी चाहिँ कहिलेकाहीँ हुन्छ नि नर्मल्ली मान्छेहरू हेर्दाखेरि यहाँ बाहिरबाट नर्मलै देख्छौँ कि एकदम ठिक नै देखिरहन्छौँ है, नर्मल्ली बाहिरबाट हेर्दाखेरि, तर भित्र we feel stuck. हामीलाई भित्रभित्रै थाहा हुन्छ कि म चाहिँ मेरो केही भएकै छैन, हो मैले गरिरहेको छु, एउटा काम गरिरहेको छु, 10 to 5 गरिरहेको छु, अथवा एउटा बिजनेस गरिरहेको छु, केही त गरिरहेको छु, महिनापछि स्यालेरी पनि आउँछ, त्यसले मेरो सपना पुरा भएको छैन, मेरो भविष्य सुरक्षित छैन, फ्युचर के हो थाहै छैन होइन, फ्युचर अब बुढेसकालमा के गरेर लाइफ बित्ने हो केही पनि थाहा छैन। मान्छेहरू बाहिरबाट देखिँदाखेरि चाहिँ नर्मल्ली अहिले खुसी देखिने हो कि भित्रभित्रै मान्छेहरूको आफ्नो पीडा दर्द होइन स्टक भइरहेको हुन्छ कि यस्तो धेरैहरूको लाइफमा हुन्छ त्यस्तो। सोच्नुहोस् कि अब मान्छेको लाइफ यही मात्रै हो त, यसरी नै बित्ने हो त सबैको होइन, बितिरहेछ बित्नेको, के चेन्ज सम्भव छ कि छैन होला त, परिवर्तन सम्भव छ नि, के फ्युचर पनि यही नै हो त, यसरी नै बित्ने हो त? सोच्नुहोस्। यो क्वेसन धेरै मान्छेहरूले चाहिँ क्वाइटली के फिल गरिरहेको हुन्छ, मनमा त्यस्तो प्रश्नहरू मान्छेको मनमा आइरहेको हुन्छ, किनभने यो मेरो एक्सपिरियन्स हो, it's my experience. यस्तो एक्सपिरियन्सहरू सबैको हुन्छ, तर सबै मान्छेले यसरी आएर सोसियल मिडियामा अहिले मैले भनिरहेको जस्तो सेयर गर्न सक्नुहुन्न, गर्नुहुन्न, गर्ने प्लेटफर्म छैन होला होइन। त्यो किसिमको चाहिँ त्यो डेभलपमेन्ट होइन, त्यो किसिमको चाहिँ हिम्मत साहस पनि चाहिन्छ यसरी सेयर गर्नको लागि, यसरी बोल्नको लागि। बोल्नै नसक्ने भन्न खोजेको त होइन, तर कहाँ गएर कसरी के को आधारमा त्यसरी चाहिँ आफ्नो कुराहरू पोख्ने बोल्ने होइन, त्यो त एउटा हेबिट हुनु पऱ्यो नि त मान्छेमा, छैन, त्यो नहुन सक्छ। त्यसैले मनभित्रभित्र यदि चाहिँ त्यस्तो प्रश्नहरू आइरहेको छ तपाईँलाई भने it's time to change, it's time to take the action, it's time to do something new. त्यो के हो तपाईँलाई थाहा नहुनु पनि सक्छ, it's okay, no problem हो। त्यही मैले पनि एउटा यो online business, digital business run गरिरहेको छु, बिल्ड गरिरहेको छु। यो एउटा प्लेटफर्म हो, अनलाइन प्लेटफर्म हो। यो प्लेटफर्म चाहिँ तपाईँको लाइफमा पनि चेन्ज हुनसक्छ। यो प्लेटफर्मले तपाईँलाई चाहिँ समाधान दिन सक्छ। तपाईँले खोजिरहेको कुरा यो एउटा हुनसक्छ यो प्लेटफर्म। त्यसको लागि के गर्नु पऱ्यो, एक्सन लिनु पऱ्यो। सुन्नुभयो यो विषयमा भनेदेखि त त्यसको बारेमा अध्ययन गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, मलाई सोध्नुहोस्, क्वेसन सोध्नुहोस्, प्रश्न गर्नुहोस्, मेसेज पठाउनुहोस्, कमेन्ट गर्नुहोस् है। यहाँ तल वेबसाइट दिएको छ www.surajshrestha.com, स्क्रिनमा स्क्रोल भइरहेको छ, हेर्नुहोस् त। त्यहाँ गएर आफ्नो रियल नेम र आफ्नो इमेल राखेर रजिस्टर गर्नुहोस्। अनि त्यति गरेपछि तपाईँलाई चाहिँ एउटा वेबिनार भिडियो पठाउँछु म, आउँछ तपाईँलाई, त्यो हेर्नुहोस्, यो बिजनेसको बारेमा छ, कति बुझ्नुहुन्छ, नबुझेको कुरा सोध्न चाहनुहुन्छ, कनेक्टेड भइन्छ, हामी कुरा गरौँ है, let's grow together. Okay, मलाई एउटा धेरै यही क्रममा मलाई पनि यस्तै एउटा कुराले चाहिँ धेरै स्ट्रङ फिल भयो है, if I don't move. म पनि यस्तै धेरै उतार चढावहरू भोग्दै भोग्दै लाइफमा अगाडि बढिरहेको मान्छे हो। तपाईँहरू कतिलाई थाहा छ, म धेरै बिजनेसेसहरू रन गरेँ मैले है, कस्तो कस्तो एकदमै डाउन सिचुएसनहरू पनि मैले फेस गरेको छु। होइन, जति धेरै स्ट्रगल गर्छौँ हामी त्यति धेरै हामी चाहिँ ब्राइट बन्दै जान्छौँ कि त्यति धेरै लर्निङ गर्दै जान्छौँ, त्यति धेरै सिक्दै जान्छौँ होइन, ग्रोथ हुँदै जान्छ हाम्रो। So if I didn't move nothing moves, अथवा if I don't move nothing move. म आफै अगाडि बढिनँ भने मेरो केही पनि मुभ हुनेवाला छैन, परिवर्तन हुनेवाला छैन भनेर बुझ्नु जरुरी छ मेरो। त्यसरी नै यस्तै तरिकाले मैले पनि एक दिन यो बिजनेसको गर्नको लागि, यो व्यवसाय गर्नको लागि, यो अनलाइन बिजनेसलाई रन गर्छु भनेर हिम्मत लिएर एक्सन लिएँ मैले एक दिन। मैले पनि तपाईँहरूले जस्तै यस्तै एउटा सानो भिडियो क्लिप देखेको थिएँ सोसियल मिडियामा, त्यही देखेर मैले अध्ययन गरेँ, बुझेँ, अनि मैले एक्सन लिएँ एक दिन। अथवा मैले एक्सन नलिएको भए के हुन्थ्यो होला? नो न्यू लर्निङ्स, नयाँ कुरा यसरी सिक्न सक्दिनँ, म आज यसरी बोल्न सक्दिनँ, नो न्यू ग्रोथ, ग्रोथ पनि हुनेवाला थिएन। मेरो पर्सनल ग्रोथ भइरहेको छ, म यसरी सोसियल मिडियामा आएर बोल्न सक्छु, कन्फिडेन्स बिल्ड भएको छ, एउटा डिसिप्लिन सिकेको छु अलिकति। नो न्यू ड्रिम्स, नयाँ सपना देख्न छोडिन्छ, नो न्यू लाइफ, नयाँ केही हुनेवाला पनि छैन लाइफमा यदि हामीले चाहिँ एक्सन लिएनौँ भने। सो त्यसै कारणले no new future at all, no भविष्य के। सो लाइफ सेम नै रहने भयो if we don't want to move ahead. Action लिएर अगाडि बढ्नु पऱ्यो, डिसिजन लिनु पऱ्यो। सो सेम हो। अनि एक दिन मैले त्यसरी नै चाहिँ एउटा सानो एक्सन लिएको थिएँ। म पनि पर्फेक्ट थिइनँ, डाउट्स थियो, शङ्का थियो, डर थियो, फियर थियो, पर्फेक्ट थिइनँ। पर्फेक्टको त कुरै छोड्नुहोस्, के हो थाहै थिएन, रेडी त हुने कुरै भएन। तर पनि I started, किनभने मलाई चाहिँ एउटा सेकेन्ड सोर्स अफ इन्कम चाहिएको थियो, प्लान बी चाहिएको थियो, किनभने लाइफ is uncertain हो। त्यसैको खोजीमा थिएँ अनि मैले सुरु गरेँ। I just started. त्यही सानो स्टेपले चाहिँ मेरो सोच बदल्न थाल्यो अथवा बदलिन थाल्यो, चेन्ज हुन थाल्यो। त्यही एक्सनले मलाई के सिकायो भने, एज पर our topic, त्यही एक्सनले जब मैले एक्सन लिएँ त्यसले मलाई के सिकायो भने, पहिलो कुरा, I was stronger than I thought. मैले सोचेको भन्दा फरक रहेछ यो, म स्ट्रङ्गर रहेछु, मैले धेरै कुरा जानेको रहेछु अनि सिक्न त्यति गाह्रो पनि रहन्छ यहाँ। I was stronger than I thought. एउटा कुरा मैले यहाँ आएर सिकेको, मैले एक्सन लिएर के यो बिजनेस सुरुवात गरेपछि एक्सन लिएर सिकेको कुरा। दोस्रो कुरा, फियर हुँदा हुँदै पनि कि डर अनि यो डाउट्स हुन्छ नि, फियर डाउट्स, यो हुँदा हुँदै पनि मुभ गर्न सकिने रहेछ, अगाडि बढ्न सकिने रहेछ guys. This is my experience. तेस्रो कुरा, हाम्रो ग्रोथ भन्ने कुरा कम्फोर्ट जोनभन्दा बाहिर हुन्छ, not inside. जस्तो एउटा कम्फोर्ट जोनमा हामी बसिरहेको छौँ भने we are feeling comfort के over there, no change, change हुनेवाला छैन, परिवर्तन हुँदैन। त्यो कम्फोर्ट जोनमा बसिराख्नु भयो भने जहिलेसुकै नि परिवर्तन, ग्रोथ, चेन्ज भनेको त्यो कम्फोर्ट जोनभन्दा बाहिर हुन्छ कि तपाईँ चाहिँ 9 to 5 गरिराख्नु भएको छ अथवा you're doing something else, at least something केही न केही त गरिरहेकै हुन्छ मान्छेले होइन, सस्टेन हुनको लागि त गर्नु पऱ्यो नि त, केही न केही इन्कम सोर्स त केही न केही गरिरहनु भएको हुन्छ नि त होइन। कसैले धेरै ठुलो मेहनत गरिराख्नु होला, कसैले थोरै गरिराख्नु भयो होला होइन। हो, त्यो गरेर त्यही यही ठिक छ भनेर त्यहीँ बसिराख्नु भयो, चेन्ज परिवर्तन चाहनु भएन, नयाँ कुरा सिक्न खोज्नु भएन, नयाँ कुरा एडप्ट गर्न खोज्नु भएन होइन, आफ्नो भविष्यको बारेमा सोच्नु भएन भने त त्यही कम्फोर्ट जोनमा बसिराख्नु भयो भने त केही पनि हुनेवाला छैन। So this is most important guys, हाम्रो ग्रोथ कम्फोर्ट जोनभन्दा बाहिर हुन्छ, त्यहाँबाट बाहिर निस्किन जरुरी छ। यदि एक्सनै लिइएन भनेदेखि चाहिँ सेम रुटिन रहन्छ, same stress, same struggle, same lifestyle, nothing will change. मैले फेरि पनि भने, so no dreams were fulfilled, no dreams will be fulfilled. तपाईँको ड्रिम्स सपना पुरा हुनेवाला पनि छैन। No future will be secured, भविष्य सुरक्षित हुनेवाला पनि छैन। होला कतिको एकदमै राम्रो जब होला, महिनामा मेनी फिगर्स कमाउनुहुन्छ होला, त्यसरी भविष्य सुरक्षित होला, त्यो अलग कुरा, तर धेरैको त त्यस्तो हुँदैन नि। मन्थली स्यालेरी लिन्छौँ, 2-4 दिनमै सकिन्छ, यो पेमेन्ट त्यो payment, first payment second payment, अब हुन्छ नि धेरै पेमेन्ट हुन्छ, धेरै थरी पेमेन्ट गर्नुपर्छ नि त हामीले त हरेक महिना। खाद्यान्नहरू किन्नुपर्छ, बच्चाहरूको फीहरू तिर्नुपर्छ, विभिन्न कुराहरू हुन्छ होइन, इलेक्ट्रिसिटी बिल हुन्छ, खानेपानीको बिल हुन्छ, फोहोरको बिल हुन्छ, विभिन्न कुरा चाहिरहेको हुन्छ कि। अब लोनहरू हुनेको त्यस्तै इन्स्टलमेन्ट तिर्नुपर्छ, सक्यो 2-4 दिनमा, त्यस पछाडि फेरि त्यही काम है। त्यसैले फ्युचर सेक्योर हुनेवाला छैन। सो अनि यो सबैभन्दा ठुलो कुरा भनेको नो ह्याप्पिनेस इनसाइड, भित्रदेखि खुसी हुनुहुन्न होला, 2 दिन 4 दिन स्यालेरी आउन्जेल खुसी हुनुहुन्छ होला भिसा आउँदाखेरि, बट त्यो होइन कि मैले भनेको खुसी कस्तो भने लङ टर्मको खुसी कि सधैँभरि हुने खुसी, नो स्ट्रेस नो प्रेसर, त्यो टाइपको खुसी, त्यो टाइपको ह्याप्पिनेस भनिरहेको, no happiness inside, because deep inside we know we are capable of more. हामीले सोचेको भन्दा नि धेरै कुरामा क्यापेबल छौँ कि हामी। अपर्च्युनिटी नपाएर होला, प्लेटफर्म नपाएर हुनसक्छ। मान्छे भनेको सिक्दै सिक्दै जे कुरा पनि गर्न सक्छ मान्छेले है। सो आज म एउटा कुरा भन्न चाहन्छु फेरि तपाईँहरूलाई होइन, के भनेदेखि हाम्रो लाइफ चेन्ज अथवा यो परिवर्तनको कुरा गरिरहेको छु नि मैले, यो भनेको रातारात परिवर्तन हुने होइन, ओभरनाइट सक्सेस अथवा ओभरनाइट चेन्ज हुने होइन लाइफ भन्ने कुरा। तर बट डाइरेक्सन चेन्ज आजैबाट हुनसक्छ। दिशा परिवर्तन चाहिँ, दिशा परिवर्तनको सुरुवात, लाइफको डाइरेक्सनको सुरुवात चाहिँ आजैबाट हुनसक्छ guys. One small action can change everything, but slowly, not overnight. So म तपाईँहरूलाई सोध्न चाहन्छु आज, तपाईँ अहिले वेट गर्दै हुनुहुन्छ पर्फेक्ट टाइमको लागि? मेबी कतिजनाहरू चाहिँ पर्फेक्ट टाइम आउँदैछ, आउँछ अनि सुरु गर्छु भनेर वेट गर्दै हुनुहुन्छ, अथवा रेडी हुनुहुन्छ एक स्टेप लिनको लागि, त्यो फर्स्ट स्टेप, त्यो एउटा डिसिजन, त्यो एक्सन लिनको लागि रेडी हुनुहुन्छ एक स्टेप लिनको लागि। If you feel you want something different in your life, then maybe it's time to take an action. यही हो टाइम तपाईँले एक्सन लिने। Not big, just one small step. So के भन्नुहुन्छ तपाईँहरू? If this message touch your heart, मैले सही कुरा भनिरहेको छु जस्तो लाग्छ, मेरो एक्सपिरियन्स सही हो जस्तो तपाईँलाई लाग्छ भनेदेखि होइन, कमेन्ट गर्नुहोस्, I want to take action भनेर कमेन्ट गर्नुहोस्, I am interested भनेर, whatever you want comment गर्नुहोस्, अथवा you can send me a message, direct message गर्न सक्नुहुन्छ मलाई, अथवा यो स्क्रिनमा दिएको अगेन हेर्नुहोस् त, त्यहीँनिर छ अगाडि www.surajshrestha.com, त्यहाँ जानुहोस्, रजिस्टर गर्नुहोस्, वेबिनार भिडियो हेर्नुहोस्, के थाहा त्यही एउटा वेबिनार भिडियोले तपाईँको लाइफ परिवर्तन हुनसक्छ, लाइफको डाइरेक्सन चेन्ज हुनसक्छ होइन। Let's connect, let's grow together. म केही कमेन्ट्सहरू लिन चाहन्छु guys. Let me read some comments. ल, मलाई पहिलो कमेन्ट्स आएको छ सरस्वतीजीको। हेलो नमस्ते, वाचिङ फ्रम काठमाडौँ नेपाल भन्नुभएको छ। Thank you very much, thank you for being with me. त्यस्तै अर्को हुनुहुन्छ Sabitra Wali, good morning, watching live from Israel भन्नुभएको छ। Thank you, thank you Sabitraji, Sabitra दिदी फर वाचिङ मी। त्यस्तै भान्जा हुनुहुन्छ यहाँ प्रदीप पौडेल, वाचिङ लाइभ मामा भनेर भन्नुभएको छ। Thank you and नमस्ते भान्जा है। त्यस्तै अर्को हुनुहुन्छ Sweety Shakyaji, hello sir, watching live sir भन्नुभएको छ। Thank you स्विटीजी एन्ड नमस्ते। Okay, thank you for your time. अनि त्यस्तै निर्मला आचार्य हुनुहुन्छ, Nirmita Acharya, yes Nirmita, watching live sir भन्नुभएको छ। Thank you निर्मिताजी for being with me है अन लाइभ। त्यस्तै सरिता मगराती हुनुहुन्छ, सरिता सु Magrati, hello sir, watching live भन्नुभएको छ। Thank you very much, thank you for your time. अनि त्यस्तै गीता शिरीष हुनुहुन्छ, वाचिङ लाइभ फ्रम झापा भन्नुभएको छ। Thank you Gita for watching me live.
त्यस्तै अर्को हुनुहुन्छ फेरि सरिताजी, वाचिङ लाइभ तनहुँ दमौलीबाट हुनुहुन्छ, दमौलीदेखि हेर्नुभएको छ। के दमौलीतिर के छ हालखबर, पानी परिरहेछ कि छैन? ओके, त्यस्तै भगवती पौडेल हुनुहुन्छ, वाचिङ लाइभ फ्रम पोखरा भन्नुभएको छ। वा भगवतीजी, thank you for your time, सधैँ सपोर्ट गरिराख्नुहुन्छ। अनि त्यस्तै कमला गुरुङजी हुनुहुन्छ, hello Sureshji, watching live from Kathmandu. के हो युनिफर्म लगाएर आयो त मेरो छोरी? ल पढ्न आउँछ, पढ्न आउँछ तिमीलाई? ए ग्रिन हाउस अरे। Hello Sureshji, watching live from Kathmandu भन्नुभएको छ कमला गुरुङजीले है। Thank you very much Kamalaji. जाऊ भयो। अनि त्यस्तै उमाद्वारे हुनुहुन्छ, वाचिङ लाइभ फ्रम भक्तपुर भन्नुभएको छ। Thank you Umaji for watching me live. त्यस्तै लक्ष्मी गुरुङ हुनुहुन्छ, वाचिङ लाइभ सर भन्नुभएको छ। Okay, thank you Laxmiji, she is all the way from Butwal है। She is also one of the leader of this business. Thank you Laxmiji for your precious time है, तपाईँको अमूल्य समयको लागि। तपाईँ धेरै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ एउटा लिडर भइसकेपछि। So next Raj Bastola watching from Jhapa भन्नुभएको छ। Rajji, thank you for your precious time है, मलाई हेरिदिनु भएकोमा thank you for supporting me. अनि त्यस्तै लक्ष्मी नेउपाने हुनुहुन्छ, वाचिङ लाइभ फ्रम स्याङ्जा भन्नुभएको छ। वा all the way from Syangja. Laxmiji, यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँको चाहिँ अमूल्य समयको लागि। अनि त्यस्तै MNL digital वर्ल्डले चाहिँ वाचिङ फ्रम कहाँ हो यो, नवलपुर भन्नुभएको छ। नवलपुरदेखि चाहिँ मलाई हेरिदिनु भएकोमा यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यस्तै अर्को हुनुहुन्छ Sangita Tiwari, watching live sir भन्नुभएको छ। Thank you very much, thank you, thank you, thank you for watching me live. त्यस्तै अर्को हुनुहुन्छ मन्जु, अलिक छिटो छिटो म कमेन्ट्स लिन चाहन्छु है, धेरै समय लिन चाहन्न म। Manju Thapa, okay, watching live from Butwal भन्नुभएको छ। हो ल, मन्जु बहिनीले पनि हेर्नु भएको रहेछ होइन। Okay, thank you very much Manju. अनि त्यस्तै अर्को हुनुहुन्छ, yes, what you need, you want to show your face in my live? If you want come go back side. Okay, Dhanapraju Tamu हुनुहुन्छ, वाचिङ लाइभ फ्रम पोखरा भन्नुभएको छ। Thank you Dhanji for watching me live. त्यस्तै अर्को हुनुहुन्छ Indu Tata Duwal, watching live sir from Bhaktapur भन्नुभएको छ। Thank you Induji for watching me live. So that's all, that's all. धेरै नै रहेछ कमेन्ट है। ओके, अब फेरि मेरो लाइभको म लगभग लगभग अन्त्यमा आइसकेको छु गाइज है। म एउटा डिजिटल बिजनेस एन्टरप्रेनर हो, मैले भनि नै हालेँ। मेरो काम भनेको जसले चाहिँ डिजिटल बिजनेस गर्न चाहनुहुन्छ उहाँहरूको लागि यो डिजिटल बिजनेस प्लेटफर्मको बारेमा बुझाउने होइन, यो बिजनेसले कसरी काम गर्छ, यसमा के काम गर्नुपर्छ होइन, यसमा धेरै कुराहरू छन्। तर एउटा बिजनेस भनेको जब जस्तो होइन क्या, आउने यो गर्ने त्यो गर्ने सक्यो भने बिजनेस भनेको त आफ्नो हो, आफूले ओन गरेको बिजनेस हो है, आफू त्यसको मालिक हो, आफू सिइओ हो त्यसको होइन। अनि चाहिँ यो बिजनेसमा हामी मेन्टर भएर अरूलाई मद्दत गर्ने हो। सो तपाईँहरू पनि बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ म्यासेज गर्नु होला, फेरि पनि मैले भन्न चाहेँ है। सो अब यो आजको टपिक भनेकै त्यही थियो। यो बिजनेसमा मैले एक्सन लिएर यो बिजनेसमा आइसकेपछि चाहिँ मैले चाहिँ सिकेको कुराहरू के हो त, त्यो एक्सनले मेरोमा के चेन्ज लिएर आयो त भन्ने कुराहरू थियो है। त्यसैले अनेस्टली म फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई, कोही आएर चाहिँ हाम्रो जीवन बदलिदिनेवाला छैन है। हामी आफैले मुभ गर्नुपर्छ अनि मात्र हाम्रो जीवन पनि अगाडि मुभ हुँदै जान्छ। So that's the last message from my side. So guys, अब अलिकति म विदेशमा बस्नेहरूको लागि केही जोड्न चाहन्छु। विदेशमा बस्नुहुन्छ जति पनि आफ्नो मातृभूमिलाई छोड्नु भएको छ है, आफ्नो फ्यामिली, बाउ आमा, बुवा मम्मी, माता पिता के भन्नुहुन्छ होइन, अनि लेडिज हुनुहुन्छ आफ्नो प्रियजनहरूलाई छोड्नु भएको छ, आफ्नो हस्बेन्डलाई, आफ्नो वाइफलाई, आफ्नो सानो सानो बच्चा बच्चीहरूलाई अथवा ठुलै होस् बच्चा बच्चीहरूलाई छोडेर एउटा बाध्यताले चाहिँ विदेशमा बसिराख्नु भएको छ। घन्टौँ काम गर्नुहुन्छ, ड्युटी गर्नुहुन्छ, 8 घन्टादेखि 16 घन्टासम्म गर्नुहुन्छ। आफ्नो बच्चाहरूलाई पनि भिडियो कलमा हेर्नुहुन्छ, आफ्नो फ्यामिली नियर डियर वन्सहरूलाई पनि भिडियो कलमा हेरेर चाहिँ चित्त बुझाउनु परिरहेको छ है। एउटा स्ट्रगल गरिराख्नु भएको छ बेटर फ्युचरको लागि। कहिलेसम्म गर्नुहुन्छ, कति गर्नुहुन्छ? स्टिल गर्नु त भयो, गर्दै हुनुहुन्छ, तर के त्यसले चाहिँ साँच्चै नै तपाईँको भविष्य सुरक्षित भइरहेको छ त अथवा हुनेवाला छ त? सोच्नुहोस् एकचोटि। सो तपाईँहरूले पनि देख्नु भएको होला, आफ्नो भविष्य आफूले देखिरहेको हुन्छ सबैले। So if you need something else, plan B, second source of income अथवा अर्को कुनै बिजनेस व्यवसाय, आफ्नै इम्पायर, आफ्नै काम गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि पनि यो प्लेटफर्म चाहिँ सही हुनसक्छ। अहिले बिल्ड गर्दै जानुहोस् होइन, maybe 6 month, within 6 month, maybe within 1 year, not more than that.
यो प्लेटफर्मले तपाईँलाई चाहिँ एकदमै राम्रो चाहिँ यो पोटेन्सियल एकदमै छ, यसमा एकदमै राम्रो चाहिँ अवसरहरू दिन सक्छ अथवा इन्कम राम्रो हुनसक्छ। सो एक्सन लिनुहोस्, आउनुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु। किनभने परिवर्तन चाहने हो भने हामी आफै मुभ हुनुपर्छ, एक्सन लिएर अगाडि बढ्नुपर्छ, नत्र जीवनमा परिवर्तन हुँदैन, हामी पनि हाम्रो लाइफ पनि मुभ हुँदैन। सो यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँहरू जहाँ कहीँबाट मलाई हेरिराख्नु भएको छ, जसले हेरिदिनु भयो मलाई है, मिठो मिठो कमेन्ट्सहरू राखिदिनु भयो, त्यसको लागि यहाँहरूलाई चाहिँ thank you very much from the bottom of my heart है। त्यस्तै गरी तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ stay happy, stay healthy. See you on next day. Bye bye.